साँच्चीकै अरूभन्दा फरक काम गर्न चाहन्छौ भने हरेक ठाउँमा फरक सपना देख्न नछोड। वारेन बफेटको भनाइसँगै नमस्कार यहाँहरू सम्पूर्णमा। आजको यो श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्दैछ? पक्कै पनि नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुरा हजुरका वालसम्म आउन् भन्न चाहनुहुन्छ भने पक्कै पनि नोटिफिकेसन बेल अन हुने गरी तपाईहरुले थिच्नुहुनेछ। लाइक, सेयर, सब्सक्राइब त तपाईहरु आफै अटो गरिहाल्नुहुन्छ, मैले भन्नै पर्दैन कि यस्ता यस्ता कुरा सुन्नको लागि। आशा छ अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला, हेर्ने कोसिस गर्नुहोला। अघि बढौँ। सफलताका 17 नियममध्ये 8औं नियममा हामी प्रवेश गरिसकेका छौँ। आजको यो 8औं नियममा हामी हीन भावनालाई फस्टाउन कसरी नदिने यो कुरालाई नै विशेष गरी फोकस राखेर हामी आजको यो श्रृङ्खला तपाईँहरूसँग सुनाउँदैछौँ। हाम्रो हीन भावनाको कारण धेरै मानिसहरूसँग खस्केको हालतमा रहन्छन्। उनीहरूको मनमा बाल्यकालदेखि नै यही भावनाहरू राखिदिएको हुन्छ अथवा त्यसरी भरिएको हुन्छ। उनीहरूको चेतलाई उनीहरूको हीनताको विश्वासले चाहिँ कुल्चन्छ। यस्ता मानिसको मनमा सिर्फ एउटा कुरा आएको हुन्छ कि उनीहरू जीवनमा कहिले न महान बन्नु र न महान बन्न सक्छन्, न कुनै महान काम गर्न सक्छन्। किनभने हाम्रो मनमा एकपटक जुन विश्वास बस्छ, इच्छाद्वारा हामी त्यसलाई हटाउन सक्छौँ। हामीलाई आफ्नो दुर्बलताको चेतनाले सदैव दुर्बल बनाएर राख्छ। आफ्नो अगाडि सधैँ आफ्नो उच्च आदर्श चित्र राख्नुहोस्। कहिल्यै पनि आफूलाई सानो एवं मूर्ख नसम्झनुहोस्। आफूलाई एक श्रेष्ठ बानी मानेर हिँड्नुहोस्। आफ्नो आत्मविश्वास जगाउनुहोस् तथा यही सोचेर हिँड्नुहोस् कि म हरेक काम गर्न सक्छु, कुनै पनि काम मेरा लागि असम्भव छैन, म पूर्णत सामर्थ्यवान छु। अरूको सहायता गर्नु आफ्नो कर्तव्य सम्झनुहोस्। यदि तपाईँ आफूभित्र रहेको दुर्बलताको साथमा लिएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ कहिले अगाडि बढ्न सक्नुहुन्न भन्ने सम्झनुहोस्। यो कमजोरी र त्रुटि नै सबैभन्दा ठुलो शत्रु हो। यदि आफ्नो जीवन लक्ष्य हासिल गर्न चाहनुहुन्छ भने हामीले यो शत्रुबाट आफ्नो पिछा छुटाउनु पर्नेछ, उसलाई पराजित गर्नुपर्नेछ। तुच्छ, कमजोर, उदास एवं भाव प्रभावहीन मानिसमा यो दुनियाँले कुनै पनि रुचि राख्दैन। आफ्नो जीवनमा यदि तपाईँ प्रगति गर्न चाहनुहुन्छ तथा आफूलाई माथि उठाउन चाहनुहुन्छ भने बुद्धिमान मानिसको साथ अपनाउनुहोस्। उदास, बुद्धिहीन एवं निर्बल मानिसबाट तिमीले कुनै सहयोग पाउने छैनौ। यस्ता मानिसदेखि टाढै रहनु नै हितकर हुन्छ। एकपटकको कुरा हो, जियसले एउटा बालक चोरे। उनलाई जंगलमा लिएर गए। उनीहरू उसलाई कुनै किसानकोमा छोडिदिए मित्रहरू। अनि त्यसपछि जंगलमा लिएर गए। उनले उसलाई कुनै किसानकोमा छोडिदिए र ती मानिसले किसानलाई भने, यो एउटा अनाथ बालक हो, यसका बामा आमा बाबु मरिसके, यो धेरै निर्धन र ताज्य थियो, उसको बाबु जडिया मानिस थियो र आमा आवारा स्त्री थिइन् हो। त्यसपछि त्यो किसानले बच्चाको पालन पोषण गर्यो र उसलाई यही भन्यो कि तिमी कहिल्यै सफल बन्न सक्दैनौ, तिमीले जन्म नै यस्तो घरानामा लिएका छौ कि जुन निर्धन थियो हो। मित्रहरू, कि हेर्दा हेर्दै बच्चा 12 वर्षको भयो। एक दिन कुनै ठुलो मानिस आफ्नै स्वास्नी लिएर जङ्गल घुम्न आयो। उसको साथमा उसको एउटा छोरो पनि थियो। त्यो बालक जहाँ बस्थ्यो त्योभन्दा केही पर ती तीनजना बस्थे। उनीहरूले एक दिन किसानको बालकलाई देखेर भने, बाबु हामीलाई थोरै दाउरा ल्याएर देऊ, हामीलाई खाना बनाउनको लागि इन्धनको आवश्यकता पर्छ। त्यसपछि यसको साथै उसले बालकलाई इन्धनको लागि केही पैसा पनि दिए। पैसा देख्ने बित्तिकै केटाको आमा आँखामा चमक आयो र तुरुन्तै दाउरा लिन गयो। केही क्षणमा उसले जङ्गलबाट दाउरा काटेर ल्यायो। त्यसपछि उनीहरूलाई कुनै काममा दाउराको आवश्यकता पर्थ्यो। उनीहरू त्यही बालकलाई भन्थे र बालक पनि खुसी भएर काम गरिदिन्थे। एक दिन जब किसानको छोरा नुहाइरहेको थियो तब घुम्न आएकी स्त्रीले उनको ढाडमा एउटा दाग देखिन्। त्यस्तै दाग उनको बाल्यकालमा हराएको आफ्नो छोराको ढाडमा पनि थियो। त्यो स्त्रीलाई यो बच्चा आफ्नो हराएको छोरा हो भनेर थाहा पाउन समय लागेन। किसानसँग कुराकानी गर्दै गर्दा यो कुरा स्पष्ट रूपमा खुलेर अगाडि आयो कि यही उनीहरूको हराएको छोरा थियो। त्यो केटा यो रहस्य खुल्नु अगाडि तुच्छ थियो। तब ऊ सिर्फ आंशिक रूपमा विकसित थियो तथा सबै प्रकारले दुखी एवं उदास रहन्थ्यो। जब उसलाई थाहा भयो उसका बाबुआमा एक सम्पन्न एवं सम्मानित परिवारका हुन्, तर त्यो बालकले सोच्ने सारा ढङ्ग नै बदलिदियो। अब ऊ आफैलाई ठूलो सम्झन थाल्यो। उसको मनबाट हीन भावना हटेर गयो। यो आकस्मिक सुधार उसको चेतनामा परिवर्तन आउनको कारण भएको थियो। ऊ आफ्नो शरीरबाट त पहिला कै बालक थियो, तर उसलाई अन्यायसे कुनै वस्तुले छोएको थियो। अचानक उसको अन्तर्स्करणमा केही जागेको थियो। उसलाई यस्तो लाग्यो मानव कसैले सुतेको बाघलाई जगाइदिएको छ, जसलाई थाहा भयो ऊ भेडो होइन बाघ हो, जब्बर बाघ। पुरा मनोयोगले आफ्नो काम गर्दै जानुहोस्, सदैव चिन्तादेखि टाढै बस्नुहोस्, आफैलाई आत्मविश्वास जगाउनुहोस्। यो कुरा तपाईको शत्रु हो जसले तपाईको मानसिक शान्ति भङ्ग गर्छ। एकपटक दृढ प्रतिज्ञा गर्नुहोस् कि हामी अतीतको आगोबाट आफ्नो वर्तमानको खुसी जलाउँदैछौँ। हामी त्यो देखेर त्यो बितेर गएको कष्टदायी कुरा पनि याद गर्दैनौँ। यो जीवनमा जो मानिसहरू आफ्नो पुरानो याद सम्झेर रुन्छन् उनीहरू जीवनमा एक्लो पर्छन्। यति एक्लो कि उनीहरूसँग बस्ने कोही हुँदैन। यो जीवनमा जे तपाईले गुमाउनु भयो, जे तपाईले पाउनु भएन, तपाईसँग जुन वस्तुको कमी छ यसको बारेमा सोचेर आफ्नो मनमा बोझ नथोप्नुहोस्। हरपल अभावको आँसु झार्न कहाँको होसियारी हो? यसबाट तपाई के पाउनुहुन्छ? परिणाम यो हुन्छ कि तपाई आफ्नो लागि जीवनभर रुने र पछुतिने सिवाय अरू केही पनि गर्न सक्नुहुन्न। केही मानिसको स्वभाव हुन्छ कि ऊ एकान्तमा आफूलाई दोषी सम्झिरहन्छ। उसको भुल सानै भए पनि ऊ अरू पाउने इच्छाले अन्धो हुन्छ। उसको कुनै पनि काम यदि समयमा पुरा भएन भने ऊ हताश हुन्छ। यो कुनै राम्रो कुरा होइन। यदि तपाईले पुरा लगनले परिश्रमले आफ्नो काम गर्नुभएको छ भने यसमा पनि तपाईले सफलता पाउनु भएन भने यसमा हे भगवान भनिरहनु पर्ने के कुरा छ र? रुँदैमा चिहाउँदैमा केही प्राप्त हुँदैन। हर पाइलामा कुनै न कुनै मानिस आफै हामीले भेट्टाउनेछौँ जो बितेको समय याद गरेर पछुताइरहेका हुन्छन्, रोइरहेका हुन्छन्। मेरो रायमा त यसरी रुँदैमा पछुताउँदैमा केही पनि हासिल हुँदैन। बिर्सिदेऊ आफ्नो अतीतलाई, आउने समय याद गर, बितेको समय बिर्सेर आउने समयको तयारी गर। तपाई यसबाट आफूले हारेको बाजी जित्न सक्नुहुन्छ। तपाईमा यदि कुनै महान काम गर्ने लगन छ भने, आफ्नो जीवनमा यदि तपाई सफल हासिल गर्न चाहनुहुन्छ भने आफूलाई बिर्सेर चिन्तामुक्त भएर एउटा नयाँ जीवन सुरु गर्नुहोस्। आफ्नो अतीतको बारेमा धेरै मानिसको पत्र मैले पाएँ। यो पढ्दा थाहा भयो कि उनीहरूले आफ्नो अतीतको लागि कति कडा सङ्घर्ष गरे, कति सहे, कति परीक्षा भयो। तर यहाँ त्यो दोहोर्याउँदा कुनै फाइदा हुँदैन। बितिसकेको समय कहिले फर्केर आउँदैन। जुन जीवनमा फर्केर आउँदैन त्यसको चिन्ता के गर्नु? तपाईको लक्ष्य जीवनमा उन्नति गर्नु हो, अहिलेसम्म भएको हानिलाई फाइदामा बदल्नु हो। तपाईको एक एक पल धेरै मूल्यवान छ। तपाई चिन्ताको अथाह सागरमा डुबेर आफ्नो मानसिक शान्ति भङ्ग गर्नुहुन्छ। तपाईको अतीत तपाईको शान्तिभन्दा धेरै मूल्यवान हुन सक्दैन। यो अतीतको पश्चाताप घुल्नु महापाप हो। त्यसैले पछुताउनुको पापबाट स्पष्ट शब्दमा भन्नुहोस्, तिमी मेरो सबैभन्दा ठुलो शत्रु हो, मेरो मनबाट बाहिर निस्क्यौ, जाऊ। मलाई त्यो कुरा किन याद दिलाउँछौ जुन मेरो लागि हानिकारक छ? मेरो पिछा छोडिदेऊ, किनकि मैले तिम्रो पिछा छोडिदिएको छु। जो तिमीले गुमाइसक्नु भएको छ त्यसको कुनै महत्त्व छैन। महत्त्व त सिर्फ त्यसको छ जुन अहिलेसम्म बाँकी छ। जो बाँकी बचेको कुराले बताउने छ कि तिमीभित्र कति हिम्मत र तागत छ। प्राय देख्नेमा आउने गरेको छ कि धेरै युवक ती काम गर्नका लागि असफल रहन्छन् जुन काम गर्ने योग्यता उनीहरूमा हुन्छ। यस्ता युवकले आफ्नो जीवनलाई मध्यम वर्गमा तानेको पाइन्छ। यस्ता युवकले आफ्नो योग्यताको सहज सही अन्दाजा लगाउन सक्दैनन्। हरेक मानिसको मनभित्र एउटा संसार छ, त्यो धेरै समयसम्म उसैको भित्र रहेको छ। त्यो संसारको पहिलो विचारको तपाईको विचार हुन्छ, त्यस्तै तपाईको जीवन हुनेछ। आफ्नो विचारलाई सदैव उच्च राख्नुहोस्। उच्च उठ्नको लागि, आदर्शवादी बन्नको लागि, जीवनमा प्रगति गर्नको लागि आफूमा शक्ति उत्पन्न गर्नुहोस्। सहमत महानतम बन्ने अनौठो शक्ति यो भन्नु व्यर्थ छ कि योग्यता हर हालतमा विजयी हुन्छ। यो एक कटु सत्य हो कि यो युवकको प्रगतिको असरमा धेरै कम आउँछ, जो कि अति नै योग्यता भएर पनि आफ्नो वास्तविक सराहना गर्न सक्दैन। आफ्नो क्षमताको ज्ञान जसलाई छैन, अरूमा जो मानिसहरूले आफ्नो प्रभाव पार्न सक्दैनन्, उनीहरूको लागि प्रगतिको ढोका कहिले खुल्न सक्दैन। उनीहरूको योग्यतालाई कसैले स्वीकार गर्दैन। 1000 रुपैयाँ मासिक नोकरीको लागि जब कुनै युवक आवेदन गर्छ, तथा ऊ त्यो नोकरी पाउनमा असफल हुन्छ। तब उसको मनमा यही आउँछ कि मैले कुनै यो भन्दा पनि सानो नोकरी पाएँ पनि म गर्न तयार छु। जब यही युवक यस्तो विचार 1000 रुपियाँको नोकरी दिने मानिसको अगाडि राख्छ, तब त्यो मानिसको नजरबाट गिर्छ। उसको नजरमा ऊ एक सानो विचारधारा भएको मानिस साबित हुन्छ। आजकल लाखौं युवा युवतीहरू सानोतिनो साधारण नोकरीमा लागेका छन्। यस्ता मानिसहरूमा आवश्यकताभन्दा बढी विनम्रता पाइन्छ। उनीहरूमध्ये केहीले अगाडि बढ्ने साहस जुटाउन सक्छन्। यस्ता मानिसहरू प्राय असन्तुष्ट हुन्छन्, तर उनीहरूले त्यो नम्रताले उनीहरूलाई अगाडि बढ्न दिँदैन। जुन मानिसमा आत्मविश्वास हुन्छ, शक्ति हुन्छ, जो पछि गएर आफ्नो दायित्व निभाउन जान्छन्, उनीहरू डब्बु खालका केटाहरूभन्दा पहिला नै आफ्नो मालिकको ध्यान आफूतिर तान्छन्। यस्तो मानिस सबैभन्दा पहिला अगाडि निस्कन्छन्। जो मानिसहरू विचारमा विनम्र एवं इमान्दार छन्, उनीहरू त्यो मानिसले उन्नति गरेको देखेर चिसो सास फेर्छन्। हर समय बच्चाको आलोचना गर्नु, उनीहरूको काममा त्रुटि देखाउनु, उनीहरूलाई पागल र बुद्धिहीन भन्नु कुनै प्रकारले उनीहरूको लागि हितकर हुँदैन। बारम्बार यस्तो सुन्नाले उनीहरूको मनमा एउटा कुराले घर गर्छ कि उनीहरू वास्तवमा केही गर्न सक्दैनन्। उनीहरूको मनमा एक प्रकारको सानोपना र हिंसा भावना सबैको लागि बस्छ। यही भावनाले उनीहरूको भविष्यलाई अन्धकार बनाइदिन्छ। त्यो क्षणबाट सदैव बच्ने प्रयास गर्नुहोस् जसले तपाईलाई सानो बनाउँछ, तपाईलाई जसको अनुभूतिले जस्तो लाग्छ कि तपाई वास्तवमा मन्दबुद्धिको हुनुहुन्छ। यदि तपाईलाई कुनै व्यक्ति घटियापनको सुझाव दिन्छ भने यसलाई कुनै पनि भयङ्कर श्राप नसम्झनुहोस्, किनकि यस्तो सुझावले तपाईलाई सदैव तल दबाएर राख्छ। यदि तपाई आफ्नो जीवनमा कुनै महान काम गर्ने इच्छा राख्नुहुन्छ भने, यदि आफ्नो जीवनमा एक खास परिवर्तन ल्याउन चाहनुहुन्छ भने, यदि तपाई आफ्नो मौजूदा हालतमा सन्तुष्ट हुनुहुन्छ तथा त्यसमा आवश्यक सुधार ल्याउन चाहनुहुन्छ भने सर्वप्रथम आफ्नो विचारमा परिवर्तन ल्याउनुहोस्। हीन भावनालाई तुरन्त मनबाट निकालिदिनुहोस्। कहिले पनि त्यो भावना आफ्नो मनमा आउन नदिनुहोस् कि तपाई कोहीभन्दा कोही सानो हुनुहुन्छ, तपाई अगाडि बढ्ने सामर्थ्य छैन। हरेक मानिसले आफ्नो जीवन आफ्नो सोचको जगमा बचाउनु पर्छ। हरेक चारैतिर फैलिएको हालतबाट बचाउनु पर्छ। यदि तपाई जीवनको वास्तविक सुख पाउन चाहनुहुन्छ भने आफ्नो विचारलाई सदैव उच्च राख्नुहोस्। कहिले पनि आफूलाई सानो नसम्झनुहोस्। बस आफ्नो वातावरणलाई सही राख्नुहोस्। तपाईले सदैव आफ्नो लक्ष्य नजिक देख्नुहुनेछ। तपाईलाई जुन विचारले शक्ति दिँदैन, जुन विचार तपाईको प्रगतिमा बाधक सिद्ध हुन्छ, त्यसलाई दिल दिमागबाट निकालेर फ्याँकिदिनुहोस्। बितेको समय याद गरेर आफ्नो वर्तमानलाई धुलोमा नमिलाउनुहोस्। यदि म एउटी यस्ती महिलासँग परिचित छु जो कि विवाह अगाडि कसैसँग प्रेम गर्थिन्। आफ्नो प्रेमीले लेखेको प्रेम पत्रमा उनी सधैँ सम्हालेर राख्थिन्। उनको नजरमा त्यो धेरै मूल्यवान थियो। खाली समयमा बसेर जब उनी त्यो पढ्थिन्, जब उनको अतीतको घटना उनको आँखाको अगाडि आउन थाल्थ्यो, परिणामस्वरूप उनी बसेर घन्टौँ रुने गर्थिन्। सोच्नुहोस्, कुनै लासलाई छातीमा टाँसेर रुनाले केही प्राप्त हुन सक्छ, यस्तो नगर्नाले केही प्राप्त हुँदैन। त्यो व्यर्थको रुवाईले एक दिन तपाईको वर्तमानलाई जलाउनेछ तथा तपाईको प्रगतिको बाटोमा काँडा बिछ्याउनेछ। हामीले कुनै पनि त्यस्तो चिजलाई अँगाल्नु हुँदैन जसले हाम्रो प्रगतिलाई रोक्छ अथवा हामीलाई कष्ट दिन्छ। जब यो कुरा हामीले राम्रोसँग जानेका छौँ कि यो हीन भावना नै हाम्रो सबैभन्दा ठुलो शत्रु हो, तब हामीले यसलाई आफ्नो मनमा घर बनाउन किन दिन्छौँ? यसलाई हामीले तुरन्त बाहिर निकालिदिनुपर्छ। यस्ता मानिसले हाम्रो इतिहास भरिएको छ जहाँ कि जीवनको दौडमा पछाडि परेका थिए, तर अचानक उनीहरूलाई आफ्नो भुलको अनुभव भयो र उनी आफैमा एक आवश्यक परिवर्तन ल्याउनको लागि तयार भए। सबै बितेको कुरा, बितेको समयलाई उनीहरूले बिर्सिदिए। उनीहरूले नयाँ तरिकाले कायाकल्प गर्ने प्रतिज्ञा गरेर कर्मक्षेत्रमा कुदे। यस प्रकार एक दिन उनीहरू आफ्नो लक्ष्यमा सफल भए तब तथा आफ्नो प्रण पूरा गरे। उनीहरूले आफ्नो सबै सपना निकै थोर समयमा आफ्नो कर्तव्यनिष्ठको बलमा साकार गरेर देखाए। अतीतको अँध्यारोमा भट्कनु व्यर्थ छ, त्यसमा हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ। अतीतमा बिर्सेर हामीले आफ्नो सम्पूर्ण ध्यान वर्तमानमा केन्द्रित गर्नुपर्छ। हामीले आफ्नो सोचमा दृढ सङ्कल्प लिनुपर्छ। अतीतमा हामीबाट जे भुल भइरहेको छ त्यसलाई हामी वर्तमानमा दोहोर्याउने छैनौँ। जीवनभर आफ्नो अतीतको याद गरेर रुँदै बस्नु र पश्चाताप गर्नु कुनै पनि समस्याको हल हुन सक्दैन। तपाईको वर्तमानलाई भूतकालको हरेक भुलले सुन्दर बनाउन सक्छ। यदि तपाईले त्यो भुल सुधार गर्नुभयो भने थाहा छैन आज मानिस कति पीडा, कति यातना, कति कष्ट सिर्फ यस कारणले सहन गरिसकेको छ कि उसले अतीतमा कति कुनै गल्ती गरेको थियो। सायद आजको मानिसलाई यो थाहा छैन कि अतीतको भुल याद गरेर रुनाले केही प्राप्त हुँदैन। रोममा आजभन्दा ठिक 2000 वर्ष अगाडि एक राजा थिए जसको नाम मार्कस ओरेलियस थियो। रोमन साम्राज्यका उनी सबैभन्दा ठूलो बुद्धिमान राजा भनेर चिनिन्थे। उनको भनाइ छ, तपाईको जीवन कस्तो छ? बिल्कुलै त्यस्तै जस्तो विचारले तपाईको विचारले बनाउँछ। अमेरिकामा आफ्नो समयका एक विचारभन्दा सबैभन्दा बुद्धिमान मानिस थिए इमर्सन। उनको भनाइ छ, मानिस यस्तै बन्छ जस्तो ऊ आफ्नो विषयमा सोच्छ। आफ्नो अतीतको गल्तीको चिन्ता गर्नाले तपाईले केही प्राप्त गर्न सक्नुहुन्छ, किनकि यदि तातो दुध उम्लेर भाँडा बाहिर गयो भने त्यसमा चिच्याएर केही फाइदा हुँदैन। आफ्नो परिस्थितिको बाध्यताको कारण एउटा नवयुवकले राम्रो शिक्षा पाउन सक्दैन। कम पढेको भएको कारणले एउटा पसलमा नोकरी पायो। उसँग पसलेको व्यवहार राम्रो थिएन। उसँग कुराकानी गर्दै गाली कहिले गर्ने, कहिलेकाहीँ हकार्ने पनि गर्थ्यो। मालिकले को यो दुर्व्यवहारले केटाको नाममा ठेस पुग्यो। उसलाई यो कुरा बुझ्न समय लागेन कि शिक्षाको अभाव यो दुनियाँमा जीवनको कुनै आनन्द छैन। त्यो युवक त्यो दिनदेखि जति समय नोकरी गरेर बचाउँथ्यो त्यो समय शिक्षा प्राप्त गर्नमा बिताउन थाल्यो। रातको समयमा ऊ एउटा प्राइभेट शिक्षा संस्थानमा पढ्न थाल्यो। आफ्नो शिक्षा पुरा गरेर उसले कथा लेख्न सुरु गर्यो। बिस्तारै बिस्तारै उसको लेखपत्र पत्रिकामा प्रकाशित हुन थाल्यो। कथाको साथै उसका केही उपन्यास पनि प्रकाशित भए, जसको आधारमा उसको ख्याति चारैतिर फैलियो। उसको त्यही मालिक जो पहिला उसलाई प्रत्येक कुरामा गाली गर्ने गर्थ्यो, उसको अगाडि श्रद्धा एवं सम्मानको साथ पेश आउँथ्यो। जो युवकले जे पनि आफूमा परिवर्तन गर्यो त्यो सबै उसको परिश्रम र लगन एवं प्रेरणाको परिणाम थियो। ऊ मात्र एक ठोक्कर लाग्नाले सम्हालियो। उसले सोचेको भएन कि उसका आमा बाबुले उसलाई नपढाएर उमा ठूलो अन्याय गरेका छन् तथा यही कुरामा आँसु बगाएर बस्थ्यो भने सायद उसले कहिले पनि आफूलाई बदल्न सक्ने थिएन। यदि तिमी पनि आफ्नो जीवनमा कायाकल्प गर्न चाहन्छौ, यदि आफ्नो सबै सपना साकार बनाउन चाहन्छौ भने त्यो युवकले जसरी नै हीन भावना त्यागेर कर्मक्षेत्रमा कुद। तिमीलाई आफ्नो सपना साकार बनाउन धेरै समय लाग्ने छैन। मानव जीवनमा धेरै कुरा यस्ता हुन्छन् जुन आफैमा अवाञ्छित छ, अप्रिय छ कि ती जटिल समस्या सुल्झाउने प्रयास हामीले तत्काल गरेनौँ भने यसले हाम्रो बाटोमा बाधा पुर्याउन सक्छ। केही मानिसहरू यस्ता पनि देखिन्छन् जो धनको चिन्तामा आफ्नो जीवनलाई नर्क समान बनाउँछन्। सायद यी मानिसलाई थाहा छैन कि तपाईको जीवन धनभन्दा धेरै मूल्यवान छ। जीवनमा आर्थिक नोक्सानको पूर्ति त गर्न सकिन्छ, तर बर्बाद भएको जीवन कहिल्यै फर्केर आउन सक्दैन। त्यसैले आफ्नो जीवनलाई सर्वप्रथम चिन्तामुक्त बनाउनुहोस्। चिन्तामुक्त हुनका लागि तपाईँ हीन भावनाबाट माथि उठ्न धेरै आवश्यक छ। जबसम्म तपाईँ मनमा हीन भावनालाई स्थान दिनुहुन्छ, कुनै पनि मूल्यमा तपाईँ चिन्तामुक्त हुन सक्नुहुन्न। यदि तपाईँमा दृढ सङ्कल्प छ भने सबै कुरा छ। यदि तपाईँमा दृढ सङ्कल्पको भावना छ भने तपाईँलाईमा जीवनको हरेक क्षेत्रमा विजयी हुन सक्नुहुन्छ। यदि तपाईँ हीन भावनामा माथि उठेर जीवनको कार्यक्षेत्रमा कुद्नुहुन्छ, यदि तपाईँ आफ्नो समुच्च सामर्थ्य आफ्नो लक्ष्यतिर लगाइराख्नुहुन्छ भने निश्चय नै एक दिन सफलताको तिम्रो चरणमा चुम्नेछ। मित्रहरू, आजको यो श्रृङ्खला कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।